हेलो मेरो सम्पूर्ण किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। विशेष गरेर आज चाहिँ म यो हाम्रो भोटेकोम्ती कृषि फर्ममा चाहिँ हैन उत्पादन भइरहेको प्योर ड्युरोको बच्चाहरू दुई माउले अहिले भटाभट आज चाहिँ डेलिभरी दिने क्रम जारी छ। यहाँ देख्न सक्नुहुन्छ परतिर दुई माउले, यो एक माउ भयो अनि अलिक परतिर एक माउ है। यहाँ यसको चाहिँ 12वटा अहिले रहिसकेको छ, यसको उत्पादन अहिले 12वटा भइसकेको छ। त्यस्तै गरेर यहाँ अर्को पनि देख्न सकिन्छ, त्यसले पनि 12वटै जम्मा आज दुईवटा माउको बच्चाहरू 24वटा है। प्योर ड्युरो हो यिनीहरू है, प्योर ड्युरोको बच्चाहरू आज चाहिँ उत्पादनको क्रममा एकदमै राम्रो बच्चा दिएको छ, जुन चाहिँ सन्तोषजनक बच्चा उत्पादन, विशेष गरेर उत्पादनको भनौँ न उत्पादन जसले गर्नुहुन्छ त्यो उहाँहरूको लागि कहिले कहिले के यस्तो हुन्छ भनेदेखि केही बङ्गुरहरूले चाहिँ थोरै मात्रामा बच्चा पायो भने चाहिँ एकदमै स्याड फिल हुने होइन, एकदम कस्तो आफूले गरेको कामप्रति कहिले कहिले भनौँ न हतोत्साहित हुने होइन, निराश हुने यस्तो परिस्थिति आउँछ। कहिले कहिले चाहिँ बच्चाहरू कम्ती उत्पादन भयो दियो भनेदेखि, जस्तो कि 3वटा 4वटा 5वटा दियो भनेदेखि चाहिँ आफूले गरेको काम चाहिँ सक्सेस नभएको जस्तो फिल हुन्छ। तर साथीहरू फाइनल्ली त्योभन्दा पनि अहिले यहाँ तपाईँलाई देख्न सकिन्छ है, अहिले चाहिँ हामीले यहाँ देख्न सकिन्छ एकदमै राम्रो बच्चा। तर यो कस्तो हुँदो रहेछ भने कहिले कहिले चाहिँ नि जन्मजातै यस्तो टाइपको पनि हुँदो रहेछ है साथीहरू। जन्मिँदाखेरि नि कहिले कहिले ढाड चाहिँ पिल्छिने पातुलो भएको चाहिँ हुँदो रहेछ। यो चाहिँ फेरि माउले किचेर होइन है, यो चाहिँ अहिले म जस्ट स्पोटमै छु, अहिले यहाँ जन्मिने क्रम जारी छ होइन, भर्खरै मात्रै जन्मिराखेको देखेको अवस्थामा। तर यो चाहिँ पेटबाट निस्किँदाखेरि नै यस्तो थियो यो चाहिँ है साथीहरू। अब चाहिँ यसले जुन सालनाल झारिसकेको अवस्था छ होइन, यहाँ हामीले दुइटै त्यसको चाहिँ अब यसलाई सुरक्षित ठाउँमा लगेर हामीले गाड्छौँ है, खनेर गाड्छौँ। अनि यो चाहिँ यसले पनि सालनाल अब यसको अलिकति केही बाँकी छ जस्तो देखिन्छ। यहाँ 12वटा, यसले पनि 12वटा चाहिँ जन्माइसकेको छ। थाहा छैन यो माउ एकदम हेभी छ, थाहा छैन अझै पनि जन्माउन पनि सक्छ होइन, नजन्माउन पनि सक्छ, केही भन्न सकिएको अवस्था छैन। एकदमै राम्रो बच्चाहरू छ, भर्खर जन्मेको, लगभग यो 2 केजीभन्दा माथिको बच्चाहरू हुनसक्छ। एकदमै खोदिलो बच्चा, एकदम राम्रो छ। त्यो पनि 12 पिस म यहाँ भन्दै थिएँ होइन, अझै पनि जन्माउन सक्छ भनेर म भन्दै थिएँ। सम्भवतः यहाँ अब डेलिभरी फेरि पनि बच्चा दिने चाहिँ यसको छाँटकाट देखिँदैछ, भन्दा पनि बच्चै निस्किसक्यो भन्दा पनि देख्न सकिन्छ साथीहरू। यहाँ म देखाउन सक्छु है। हामीले चाहिँ यो बच्चा अलिकति केही ढिलो भयो भने हामीले चाहिँ यस्तो गरेर यसको भुँडीमा यस्तो साइडमा, करङको साइडमा यसरी हामीले यहाँ देख्न सक्नुहुन्छ होइन। यो अलिकति यो मलाई लाग्दैछ यो मरेको जस्तो पनि देख्दैछु, किनभने धेरै लामो समय हुन आँटेछ, यो मरेको जस्तो लाग्दैछ यो बच्चा होइन। अब हेर्दै जाउँ मरेको छ कि जिउँदो छ। ओ जिउँदै रहेछ साथीहरू, त मरेको जस्तो लाग्दै थियो होइन। ल यसलाई हामीले चाहिँ अब मजाले पुस्ने होइन, मरेको जस्तो लाग्दै थियो। अब यसको चाहिँ जुन ओभरडोज भइसक्यो साथीहरू, ओभर यसले जति पाउनु पर्ने थियो होइन, यसले चाहिँ बढी नै पाइसक्यो। अब 12वटा पर पनि 12वटाबाट पनि क्रस गरिसक्यो है। अनि फेरि बच्चाको साइज एकदम राम्रो छ साथीहरू, अझै थाहा छैन किनभने माउ अति ठुलो छ होइन, माउ ठुलो भएपछि केही भन्न सकिँदैन कि फेरि ब्याउँछ कि ब्याउँदैन भनेर होइन। अब हामीले यतिखेरै नाले पनि यतिको चाहिँ अवस्थामा चाहिँ काटिदिउँ भनेदेखि एकदम राम्रो हुन्छ है। अब बच्चा उठिसकेको अवस्था छ, यसरी पुसेर चट्ट पारेर यसरी पुसिदिने होइन। अनि हामीले यसलाई चाहिँ परालमा, अहिले मौसम पनि अलिक ठिक ठिक छ, अलिक मन्द मन्द टाइपको छ। अब हामीले यसरी यहाँ परालमा राखिदिन्छौँ होइन। अब यो आफै तङ्ग्रिन्छ एकछिन। अब यसको 13वटा भइसक्यो है, 13वटा भयो। बच्चा एकदम राम्रो छ, हेल्दी छ, बच्चाको कन्डिसन कुनै अवस्था, बच्चाको अवस्था हेर्दाखेरि चाहिँ भनौँ न त्यस्तो चिन्ताजनक अवस्था देखिँदैन, एकदम राम्रो छ धेरै भए तापनि। तर अब कस्तो हुन्छ भनेदेखि यो दुइटामा एउटाले कुनैले थोरै पाइदिएको भए चाहिँ केसम्म अझै पाउने छाँटकाट छ यसको। अझै पनि बच्चा चाहिँ जहाँसम्म लाग्छ अझै यसले बच्चा, किनभने माउको हेभी एकदम साइज एकदम नै ठुलो छ होइन, मलाई जहाँसम्म लाग्दैछ। अब कतिपय साथीहरूले चाहिँ पेटमा थिच्दाखेरि के हुन्छ भन्ने खालको कुरा गर्नुहुँदैछ होइन। यो पेटमा होइन साथीहरू, यो करङको भागतिर यसरी हामीले लात्तीले होइन, यसरी हल्का बिस्तारोसँगले यसरी थिच्न पनि सकिन्छ है साथीहरू। यसो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि बच्चा अलिकति बच्चा निक्लिनलाई अथवा माउलाई अलिकति सपोर्ट हुन्छ है। अब कोरियातिर चाहिँ मान्छेहरू चढेरै थिच्छन् त्यो साइडमा होइन, तर यहाँ अब अलिकति हाई हुन्छ चढेर भन्दा पनि, तर बिस्तारोसँगले चाहिँ थिच्दाखेरि हुन्छ है। अब बच्चा अब कहिले पनि साथी धेरै बच्चा जन्माउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा तिनवटा माउले एकैचोटि जन्मायो भनेदेखि त्यसलाई बच्चा एकैचोटि दिन जन्मेको अथवा एक दिन दुई दिनसम्मको बच्चाहरू चाहिँ हामीले भनौँ न मिलाउन सकिन्छ होइन। यताको उता, उताको यता गरेर कसले कम्ती छ होइन, कसलाई चाहिँ बच्चा 10वटा भन्दा मुनि ब्याएको छ भने अथवा थोरै कम्ती छ भनेदेखि चाहिँ हामीले तिनीहरूलाई यताउति गरेर एडजस्ट गर्न सकिन्छ है त्यो अवस्थामा। तर यसको चाहिँ अहिले त्योभन्दा पनि यसको 12वटा भइसकेको छ, अब यसको 13वटा भइसकेको छ होइन, 13वटा भइसकेको छ। त्यसले गर्दाखेरि अब यिनीहरूलाई चाहिँ अलिकति यस्तो बच्चा हेरफेर गर्नुपर्ने आवश्यक छैन। अब मलाई जहाँसम्म लाग्दैछ यस यो हेभी पनि छ, ठुलो पनि छ, यसले अझै अझै बढाउला जस्तो अवस्था छ होइन। धेरै दिएको पनि त्यति राम्रो होइन, तर कस्तो हुन्छ भने धेरै दिँदाखेरि चाहिँ बच्चाको साइजमा चाहिँ फरक पर्छ अथवा साइज कम्ती आउँछ भन्ने पनि कुरो हो। तर हाम्रो चाहिँ के छ भने खानपिन एकदमै राम्रो भएको कारणले यिनीहरूलाई क्याल्सियम, मिनरल पाउडर होइन, प्रोटिनहरू सम्पूर्ण चिजहरू चाहिँ प्रशस्त मात्रामा पुग्ने भएकोले गर्दाखेरि यहाँ देख्नुहुन्छ। अब बच्चा अहिले भर्खर जन्मेको, तर यो अब अघि यो अलिक तङ्ग्री पनि छ अब है। अब यसलाई हामीले दुधमा राखिदिनुपर्छ, बेलैमा दुधमा राखिदियो होइन, यो छिटो तङ्ग्रिन्छ भने दुध चुस्नु थालेपछि। उठ उठ उठ, अरे उठ उठ उठ, अलिक एक्टिभ होस् न होइन, भर्खरै जन्मेको अलिकति अलिक एक्टिभ भएर यो एक्टिभ भएपछि आफै पनि जान्छ। यहाँ सँगै देख्न सक्नुहुन्छ भर्खर जन्मिँदैछ, जन्मेको बच्चाहरू यो 3-4 दिनको जस्तो बच्चा छ होइन। तपाईँले आफै पनि बेस गर्न सक्नुहुन्छ, मैले हावा बोलेको होइन होइन। यहाँ देख्न सक्नुहुन्छ एकदमै यो 3-4 दिनको बच्चा जस्तो देखिन्छ होइन त। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि यिनीहरूको खानपिन एकदमै मेन्टेन गर्नुपर्छ खानपिनमा होइन। यो बच्चा माउ पनि हेल्दी छ, यहाँ देख्न सक्नुहुन्छ यसको माउको चिल्लोपन होइन, कति चिल्लो छ, भुत्लै छैन यसको। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू यस्तो यो कस्तो के हो त भन्दाखेरि यो कतिपय साथीहरूको चाहिँ भुत्ला यस्तो ठाडो ठाडो हुने होइन, एकदम जिङ्ग्रिङ्ग हुने, त्यस्तोको चाहिँ बच्चाहरू हेल्दी हुँदैन है साथीहरू, बच्चा राम्रो हुँदैन होइन, यसरी चिल्लो चिल्लो हुँदैन। खानपिनमा बङ्गुरलाई चाहिँ विशेष गरेर अरू अरू चिज भनेको यस्तै हो होइन, बङ्गुरलाई चाहिँ खानपिनमा अथवा यिनीहरूलाई खानामा कम्ती गर्ने बित्तिकै समस्या आउँछ है। त्यसले गर्दाखेरि खानपिनमा भन्दा पनि यिनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने नै होइन, यिनीहरूलाई प्रोटिन, तपाईँको क्याल्सियम, आइरन के मात्रामा मिल्छ त्यसलाई यिनीहरूलाई प्रशस्त मात्रामा दाना चाहिँ खिलाउनुपर्छ। भएन भनेदेखि तपाईँले दानामा कमजोरी गर्नु हुने बित्तिकै बच्चाहरूको उत्पादन, बच्चाको साइज, बच्चाको क्वालिटी र बच्चाको ग्रोथमा जन्मिँदाखेरि हेल्दी छ, राम्रो छ भनेदेखि पछिसम्म राम्ररी राम्ररी राम्रो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ साथीहरू तपाईँहरूले कुनै पनि कम्प्रोमाइज नगर्नु होला। यो जुन तपाईँको बच्चा उत्पादनको क्रममा चाहिँ कहिले पनि हेलचक्रा नगर्नु होला, किनभनेदेखि बच्चा राम्रो भयो भनेदेखि नै तपाईँको उत्पादन अथवा तपाईँको मुनाफा चाहिँ बढ्ने हो है। यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो लेन्डेसले यहाँ पनि 11वटा बच्चा छ यसको होइन, 2 3 4 5 6 7 8 9 10 11, 11 पिस छ यसको। यो पनि 1-2 दिन अगाडि नै जन्मेको हो, यहाँ देख्न सक्नुहुन्छ। आनन्दले यसलाई तातो तातो न्यानो सुक्खा बनाउनु चाहिँ बच्चालाई एकदमै जरुरी छ होइन। यो अनि जस्तै यहाँ पनि देख्न सक्नुहुन्छ, यसै यहाँ पनि लेन्डेसको आनन्दले बसेर होइन, त्यहाँ यो चाहिँ लगभग हप्ता दिन क्रस भएको बच्चाहरू हो, एकदम राम्रो छ। यो चाहिँ दुई आज 3 दिन भयो, आज 3 दिन, आज आइरन कम्प्लिट गर्ने हो हाम्रो है, आइरन हान्ने दिनहरू हो यिनीहरूलाई, त्यस्तो छ होइन। यिनीहरूलाई सबै अब जस्तो कि अलिकति गर्मी भयो भने हामीले यहाँ फेनको व्यवस्था गर्ने होइन, यसरी यहाँ फेनको व्यवस्था गर्ने यसरी, किनभनेदेखि यिनीहरूलाई मौसम चाहिँ एकदमै टेम्परेचर चाहिँ मिलाउनुपर्छ, मिलाउन चाहिँ एकदमै जरुरी छ है साथीहरू। अब यति भन्दै तपाईँलाई मेरो भिडियो आजको कस्तो लाग्यो पक्कै पनि कमेन्ट मार्फत चाहिँ जोडिनु होला है। यस्तै तपाईँलाई बङ्गुर सम्बन्धी कुनै पनि जिज्ञासा छ भने म तपाईँको समस्याको लाई सल्भ गर्ने उपायहरू कसरी गर्ने के गर्ने भन्ने कोसिस चाहिँ म भिडियो मार्फतै तपाईँलाई म एक्सप्लेन गर्नेछु। तपाईँलाई कुनै पनि जानकारी पाउनुको लागि अथवा भिडियो अस्पष्ट भएन, स्पष्ट भएन होइन, बुझ्नु भएन, क्लियर भएन भनेदेखि कुनै बारेमा पनि तपाईँले मलाई बनाउनु भने म सायद तपाईँलाई भिडियो बनाएर अथवा कमेन्ट मार्फत तपाईँलाई तपाईँको समस्या सल्भ गर्ने कोसिस गर्नेछु है त। Thank you so much.